एउटा खाजाको दिदी
150 अलिक महँगो भयो।
यति ठुलो घर है।
ओहो, रूपाले खतरा रोप्दो रहेछ, फास्ट।
आफू त त्यहीँ गडियो।
ल हेर, हरिमाया दिदीको रोपाइँ हो।
कस्तो राम्रो चिटिक्कको घर हाम्रो दिदीहरूको है। कस्तो छ आमा? मिठो छ?
अलि हिला गर नि खिच्नै।
ओ my God दिदी, एउटा गरमा 10 मुरी रे है। होइन, तपाईँहरू त मिसिनै है क्या हौ?
आगो फुकेर पकाएको रोटी हो।
ए हो, एउटै गरमा 10 मुरी हुन्छ रे। हाम्रो आमा र दिदीले कसरी खाने?
नमस्ते, welcome back to my channel. र फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि म नयाँ भिडियो लिएर आएको छु है। आज पनि मेरो रोपाइ भिडियो र आज चाहिँ म कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाचोकमा छु है। यहाँ चाहिँ आज मेरो आदरणीय आउमो जेठाज्यू खुसीमान गुरुङ र नारीमाया गुरुङ दिदीको खेतमा चाहिँ रोपाइ गर्न आएको है। हाम्रो दिदीहरूको चाहिँ यहाँ घर पनि कस्तो राम्रो बन्दैछ है। सो हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला है साथीहरूलाई। है, रोपाइ चाहिँ उता छ है। यो पालि चाहिँ रोपाइ मजाले गरियौँ है साथीहरू। हेलो दिदी।
हेलो।
ल, मेरो जेठानी विद्या गुरुङ दिदी है। आज चाहिँ म र दिदी रोपाइ गर्न आएको है।
लाचोकमा।
लाचोकमा रोपाइ गर्न आएको साथीहरू। ल, दिदीहरूको बदाम हेर्नुहोस् त साथीहरू है। लाचोकमा कस्तो फलेको, यो काँक्रो पनि फलेछ है। चिचिन्डा नि फलेछ हाम्रो दिदी र आमाको बारीमा। अर्ग्यानिक तरकारी, फुल पनि फुलेछ है। हेलो दिदी, ल मेरो जेठानी दिदी, welcome छ मेरो भिडियोमा। ल
धन्यवाद।
हामी त रोपाइँ गर्न आएको है। है, हाम्रो दिदी र आउँ त किन होला गाउँतिरै बसिराख्ने भनेको त यति राम्रो ठाउँमा बस्नु हुँदो रहेछ पो है। जति बेला नि गाउँ जाने गाउँ जाने भन्नु हुँदो रहेछ हाम्रो दिदी त है।
अब रिटायर भयो सबै कुरामा, अब किन पोखरा बसिराख्ने त नि, आफ्नो ठाउँमा एउटा झुपडी बनाऊ, रिटायर जीवन चाहिँ यहीँ
आनन्द के त है।
टिप्ने खाने।
हजुर है, हजुर दिदी, कति राम्रो के हजुरको।
सानो घर बनाएको। गरेर आइदिनु भयो मेरो बहिनी, देउरानी बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
हजुर दिदी,
रोपारहरू पर्खेर बसेछ।
हजुर। ल मेरो जेठानी दिदी चाहिँ तमुदियाको चाहिँ आमा समितिको अध्यक्ष हुनुहुन्थ्यो दिदी है। अहिले चाहिँ
अहिले मूल समितिमा, समितिको कार्य समितिमा।
मूल समितिमा, त्यही भएर दिदी चाहिँ है बिचरा उतातिर कार्यक्रमतिर नि धाइराख्नुपर्छ, फेरि उहाँ काम भ्याउने बित्तिकै फेरि यतै दौडेर आइहाल्नुहुन्छ है।
फेरि अब भोलि पर्सि त यति हिँड्न नि सकिन्न है, यस्तो दिन त फेरि आउँदैन। त्यही भएर सकेसम्म समाजमा नि भ्याउँ, आफ्नो घरमा नि बसौँ।
हजुर एकदम आनन्द रहेछ है दिदी। शीतल
मैले अस्तिदेखि एक दिन बस्ने गरेर आउनु भनिराखेको छु कि बेलुका पकाउने खाने है, दिनभरि यहाँ घाम ताप्ने,
यहाँ आँगन पनि कति ठुलो है।
पकाउने खाने।
हामी रोपाइँ गर्ने चाहिँ कता हो दिदी अहिले?
पारि ऊ बादल जस्तो देखेछ नि, ऊ त्यहीँ हो कि हिँडेर जान आउन सक्छ।
ए अँ। ए अँ, के अरे यो यता चाहिँ गैँचोर भन्छ है?
यसलाई गैचोर भन्छ। हाम्रो अब धान रोप्ने सेरा, सेरा खेत भन्छ।
ए
हाम्रो रिबानीहरूको धेरैको त्यहाँ छ कि जग्गा।
ए अँ हजुर हजुर
सबै रिबानीको बेसी हो नि त पहिला।
हजुर अनि रिबान गाउँ चाहिँ यहाँ माथि डाँडामा हो। म अहिले एकछिनपछि देखाउँछु है।
रिबान देखिन्छ।
हजुर
यहाँबाट देखिन्छ।
अस्ति त झन् माथिबाट हेरेको है, यता लाचोक त कति रमाइलो देखेको के। अहिले चाहिँ यहाँ सम्ममा भएको भएर देखेको छैन है। ल कस्तो राम्रो चिटिक्कको घर हाम्रो दिदीहरूको है। ल दिदी, होम भिजिट पनि गरिहाल्नु नि त।
लिन्छ।
होइन ल, आज त तपाईँ बिजी हुनुहुन्छ नि त।
बाबु भयो खानाहरू पुग्यो। त्यसो सामान धेरै भयो नि, आफूलाई तत्याउनु गाह्रो हुन्छ नि त, त्यही भएर केही नभइकन बसेको कि रित्तै।
आनन्द हो, एकदम शीतल छ नि त है।
आज चाहिँ
आमा, के को रोटी हो दिदी यो?
यो आज रोपाइमा खेतालाहरूलाई खाजा तरकारी।
हजुर। हजुरले हाल्नुभएको?
हजुर।
आमा, मेरो दिदीको जोस जाँगरलाई चाहिँ मान्नै पर्छ है साथीहरू।
आगो फुकेर पकाएको रोटी हो।
ए हो?
प्रेजेन्ट दिए पनि आमा समितिमा यो बनाउँदैछु।
यो
केराउ र यो आलु बनाउने हो।
बनाउनेवालामा छ है।
बनाउनेवाला। यो चाहिँ अचार
यो चाहिँ अचार बनाइसकेको है। कस्तो मिठो खाउँ खाउँ जस्तो है साथीहरू।
चिसो बनाएर।
अब भरे दिउँसो चाहिँ रोटी र अचार तरकारी खानुपर्छ है दिदी।
यता चाहिँ अरू केही छैन, आज रोपाइँ भएको भएर भाँडाहरू सबै लथालिङ्ग छ।
शीतल हावा चल्यो। आज
हामी चाहिँ आगो फुकेर भात पकाउँछौँ, मकै पोलेर खान्छौँ यहाँ है। गाउँले उसके मकै पोलेर खाने, मकै उसिनेर खाने, रोटी पोल्ने गर्छ कि यहाँनिर। बारीको टिप्यो त्यहीँ लग्यो, पकायो खायो है।
आनन्द के है।
अनि हाम्रो योगा गर्ने कोसी त्यहाँ बसेर बिहान योगा गर्ने।
ए यहाँ योगा कति राम्रो के डिजाइन है दिदी घर है।
खै के हो के हो, अब केही नभएको रित्तै घर।
यति राम्रो घरलाई नि दिदीलाई।
हन्डीमा भात पकाएर खान्छ हन्डीमा,
हेरेको कि मैले हेरेको।
हजुर।
ऊ त्यो हन्डीमा भात पकाएर खान्छ कि माटोको।
ए तार्के तार्के।
ए तपाईँहरू त बिरयानी पकाएर आजभोलि त बिरयानी पकाएर खानुहुन्छ त है।
हो नि त।
अरे हाम्रो दिदी र आउमा चाहिँ यहाँ अलि धेरै खाने दिनमा ठुलोमा भोक नलाग्ने दिन। ल यहाँ तल पनि रोपाइँ हुँदो रहेछ है। यहाँ पनि रोपाइँ चल्दैछ साथीहरू है।
पनि हामी सक्दैन नि त, घोप्टो हुनु पनि सक्दैन है, भुइँमा बस्न सक्दैन।
हो त नि दिदीले ड्याङ ड्याङ गर्नुभयो
ऊ त्यो पिर्का छ नि, ऊ त्यो मुढा त्यहाँ राख्यो, यतापट्टि काम गर्दा यता राख्यो, उतापट्टि काम
ए त्यही भएर अलिकति अग्लो बनाउनु भयो रहेछ है।
पुरा
अनि बेसरी फल्यो
कस्तो
ड्याङ ड्याङ गर्नुभयो रहेछ।
तरकारीहरू।
अखबारे
यो काँक्रा फलेछ, चिटिन्डा काँक्रा।
उहाँ काँक्रा नि फलेको देख्यो दिदी, चिटिन्डा काँक्रा उहाँ देखिसक्यो।
हो त नि है।
अनि यो चाहिँ जापानको उस हो अरे,
के
लसुन
लसुन प्याज
प्याज प्याज
ए प्याज हो, जापानिज प्याज।
माथि माथि फल्ने रहेछ क्या यो है।
दिदी ऊ त्यहाँ तलको नि घाँचोको हो कि लाचोको हो नि त्यो?
लाचुको त्यो भलाबोट घाँचो गबिसा
भल्लाबोट घाँचो गाविस हो यो। ए यो चाहिँ भल्लाबोट भन्ने ठाउँ है।
माछापुच्छ्रे गाउँपालिका 3 नम्बर।
ए 3 नम्बर वडा, पुछ्रे गाउँपालिका वडा नम्बर 3 है। यहाँ चाहिँ मन्दिर पनि छ है। ल मलाई त यहाँ कस्तो अस्ति नै पाल्पा दरबारमा जस्तै लाग्यो त।
टाइम हालेको
ल ए यहाँ त सुत्न नि मिल्छ होला है दिदी है। है यो चाहिँ दिदीहरू योगा गर्ने ठाउँ, योगा
उता के भन्छ अरे?
पुरनचोर।
पुरनचोर के के भन्छ होला
ए यहाँ चाहिँ फुलहरू नि रोप्नु भयो रहेछ दिदीले है।
मान्छेले फुल किन्नु आउनु
हाम्रो दिदी कति मेहनती हुनुहुन्छ कि है।
यहाँको मान्छेहरूले त अहिलेदेखि फुलकुमारी रे मलाई त।
हो
आना हामीलाई प्रोफाइलमा एउटा फोटो खिचिदिनु, एउटा फोटो खिचिदिनु।
प्रोफाइल। ल मेरो दिदी आदरणीय जगन गुरुङ दिदीलाई नि स्वागत छ।
मेरो दिदीको दिदी हिजो आएको धान रोप्ने सघाउन आउनुभएको नि
कहिले आउनुभएको थियो दिदी त हजुर? हिजो आउनुभएको थियो।
सघाउन आउनुभएको सबै यहाँ सुतेर
मलाई बिचरा दिदी बहिनी पछि।
हाम्रो दिदीको दिदी है।
सघाउन हालेर सुतेर
दिदी चाहिँ अहिले खेतालोको लागि खाजा बनाउँदै हुनुहुन्छ साथीहरू है। अनि विद्या दिदी र म चाहिँ एकछिन घुमेर आउँछौँ है दिदी भनेर हामी चाहिँ यता जैचौरतिर घुम्न आएको। म चाहिँ यो पिच बनाइसकेपछि फर्स्ट टाइम आएको है, एकदम राम्रो सफा के है। अनि पहिला पहिला नि राम्रो त थियो, तर बर्खाको टाइममा चाहिँ अलि हिलो हिलो हुन्थ्यो, तर अहिले चाहिँ एकदम राम्रो बनेको रहेछ। पानी परिरहेको थियो, अहिले चाहिँ शीतलु भएछ साथीहरू है। यो यस्तो सम्म परेको है, एकदम राम्रो भइसकेछ है। लाचोक छ है, एकदम धान हुन्छ दिदी यहाँ चाहिँ है,
राम्रो हुन्छ कि।
राम्रो धान हुन्छ। अ बा आसरमा जानु भएन? आसर ल यस्तो राम्रो छ है दिदी। पहिले त हिलै हिलो थियो, म त यो उस भएपछि।
बाटो कस्तो
हेलो दाई।
राम्रो थियो नि, ए नराम्रो थियो नि बाटो।
हिलो हिलो थियो नि अहिले त है।
पिच भएको बाटोमा चार
गाउँपालिका यहाँ यस्तो राम्रो धान खेत छ है। यो चाहिँ
अहिले त यो घर पो देखिन्छ, यो होइन उता घर।
हामी चाहिँ अहिले यहाँ दिदीकोमा आइपुग्यो दिदी।
हजुर ल
ल अब चाहिँ खाजा लिएर जाने बेला भइसक्यो साथीहरू।
दिदी
ल दिदी चाहिँ अब खाजाको लागि रेडी गर्दै हुनुहुन्छ।
तरकारी
रोटी बोकेर जान्छौँ हामी चाहिँ अब। ल है साथीहरू, ल हेलो बहिनी। ल हामी चाहिँ अब खाजा लिएर जानु लागेको। हेलो आउनु, नमस्ते।
नमस्ते।
Welcome छ है मेरो भिडियोमा। ल आउनु आउनु, उहाँ खेतमा गएर आउनुभएको आउनु? ए हामी चाहिँ अब खाजा लिएर जानु लागेको, आउनु खाजा खानु जाऊँ आउनु। ल जानु दिदी। ल ल हाम्रो दिदी चिया लिएर जाँदैछ। ल दिदी, हेलो दिदी। ल है साथीहरू, ल ल खाजा लाने पार्टी। हाम्रो दिदी बिचरा पकाउँदै पकाउँदै हैरान भयो दिदी।
खाजा लाने मान्छे त चिउरा कुट्दैछ लट्ठी टेकेर।
ल
लाउने मान्छे नि अनि
चाहिँ सबैजना व्यस्त हुनुहुन्छ है। बहिनीहरू चाहिँ उता गएको छ। ल दिदी, लाचोकतिर आनन्द छ है, शीतल हावा चलेछ है,
शीतल
एकदम आनन्द छ है साथीहरू। ल
ठाउँै कस्तो आनन्द छ किनभने पहाड भनेर पहाड नै छैन,
है,
ठिक्क पुरानो घर चाहिँ यो हो नि होइन दिदी?
गाउँ भनेर गाउँ पुरानो यो हो।
ए
यो बहिनी हाम्रो बनाएको उ त्यहाँ सबै।
ए यहाँ ए दिदीहरूको पुरानो घर चाहिँ यहाँ है। यो रातो टिनले आधा देखेको, यो रातो टिन लगाएको है। ल लाचोक है दिदी। चुती हाउ तिर दिदी?
हाम्रो काइला बाजेको।
ए काइला बाजेको। ए हरि औमाहरूको, मसिनो दिदीहरूको। ए यहाँ तल सबै हो दिदी? हजुर, यता बारीहरू सबै हो?
उताको बारी चार रोपनी त हाम्रो हो।
ए उता
यो हरिकाका।
ऊ हाम्रो गाउँ रिबन गाउँ त अलि अलि बादलले है। अहिले त गाउँमा त मान्छे छैन साथीहरू है, सबैजना पोखरा झर्नुभयो। यो दोकान पनि रहेछ।
अर्को घुमाउने घर थियो नि बहिनी यहाँ।
यहाँ तल
त्यहाँ आएको थियो कि म त घर थियो कि।
रिबनबाट त पहिल्यै झर्नु भयो रहेछ है बाजेहरू त है।
बाजेहरू त रिबनबाट झरेर यता जग्गा किनेर बस्नु भएको कि।
हेलो बा, ल ल नमस्ते। मकै छोडाउनु भएको? ए ल।
हजुर बाबु।
रोपाइ हो, रोपाइ हो बा।
हो नि दिदी, सन्चै?
सन्चै बाबु।
अब त हिँड्ने छैन रोपाइ गर्न। पहिला मेरो साथीहरू हो नि बिचराहरू।
हो।
काम गर्न सिकाएको यिनीहरूले।
ए अहिले त बजारै बस्छ, सबै कुराको सुविधा भइसकेको छ कि दिदी है अहिले त है।
यो बहिनी त
जुको त आउँछ दिदी। ल तल चाहिँ पिच बाटो छ, यता चाहिँ
बाटो जान्थ्यो, फेरि सेरा आउने बाटो।
कति ठुलो छ कि दिदी है लाचोक फाँड पनि है।
एकदम ठुलो छ।
ऊ उहाँ दिदी कुनामा। ए हेलो दिदी, हेलो हेलो हेलो। ल बिउ काट्दै ल, बाई बाई। ल ओ आमा, हेलो हेलो। ल लाचोकको सेरा फाँट भनिन्छ यसलाई चाहिँ है, सेरा फाँट भनिन्छ। तलैसम्म छ है साथीहरू। हजुर पौडेल थर? ए लाचोकको पौडेल थर है। दिदी ल हामी चाहिँ हाम्रो मेलामा आइपुग्यो। ल
रूपा बहिनीको भ्लग आयो है।
ल है आमाहरू, ल नमस्ते सबैजनालाई। बिउ काट्दै हुनुहुन्छ? ल अब खाजा खाऊँ है आमा। हामी चाहिँ अहिले यहाँ रोपिसके रहेछ, अलि अलि हिँडेर जाँदैछौँ है। दिदी उहाँ जानुभएको छ, जगन दिदी उहाँ पुग्नु। अब चाहिँ हामी खाजा खान चाहिँ यहाँ जान्छौँ है साथीहरू। यतातिर त चिप्लेर धन्न है, अहिले त अलिकति सुक्खा रहेछ यता चाहिँ। मलाई चाहिँ यहाँ रोटी लिएर आएको, उतातिर घोप्टाउँछ भनेर यस्तो पिर लाग्यो साथीहरू। हाम्रो चाहिँ यहाँ खाजाको तयारी हुँदैछ है, खाजा बाँड्दै हुन्छ टपरीमा। ल दिदीहरू चाहिँ यहाँ खाजा बाँड्दै हुनुहुन्छ साथीहरू है। दिदीलाई चाहिँ यहाँ कर्न पारेछ, ट्याक्क झोला साइडमा राखेर खाजा बाँड्दै।
चितवनमा यसरी खाजा बाँडेको थियो, लान्थे चुरा।
चितवनमा मात्रै बाँड्यो कि यहाँ आएर पनि बाँड्यो?
यहाँ त बाँडेन, यहाँ त खाजा लैदियो, आफूहरू बाँड्ने थियो, मैले जान्दैन भनेर।
ल यो चढाउने है। खै बहिनी तरकारी, ल आलु र केराउको तरकारी है।
ल
मुलाको अचार है, तरकारी,
चढाइसक्यो चढाएको।
रोटी। हेलो दिदी बहिनीहरू, ल हेलो, ल नमस्ते है सबैजनालाई। ल नमस्ते नमस्ते, खाजा खानु है दिदी अब है। ल हाम्रो रोपाइँ गर्ने दिदी बहिनीहरू कति राम्रो राम्रोहरू हो। ल एकदम ब्युटिफुल देखेछ के हुँदो रहेछ।
यो खेतालो मात्रै होइन, यो त हाम्रो पक्का गाउँले परिवार हो नि त।
ल ल अहिले चाहिँ हामी सबैजना यहाँ खाजा खाँदै हुनुहुन्छ। तलको आमाहरू त ए आउँदै खानु बहिनी कस्तो छ? ल वा मिठो छ दिदी, खानु।
मलाई दिनु
हो हो हो।
आगो खाने हो, खाने हो भात होइन, आगो
ल दिदी कस्तो छ खाजा?
एकदम मिठो छ।
मिठो छ। ल खानु है। ल दिदी मिठो छ। ल दिदी खानु है। ल दिदी कस्तो छ बहिनी? ए तपाईँ खाजै नपाएर रहेछ है। ल कस्तो छ दिदी खाजा? मिठो छ एकदम है।
एकदम ठिक छ।
हाम्रो दिदीले हाल्नु भएको के।
ल ए हो त नि,
ल कस्तो छ आमा?
मिठो छ, मिठो छ।
मिठो छ।
ओहो,
ओहो है
कस्तो नौलो नौलो जान्नुभएको है
त्यही त नि।
है। अनि हाम्रो आमाले अघि गीत गाएको सुनेको थिएँ त मैले।
कहाँ हो?
खै गाउनु त एकचोटि।
यो भात खाँदा मुख खाम कि गाम बसेर गाउँ ल।
एकचोटि गाउनु नि त। ल
घुमाइरोटी सालको होइन कसौ
असारे गाउँ नि, ल यहाँ राख त असारे गाउँ।
अँ
ओहो
के अरे यो झिक त
यो त केराउ आगो आमा।
हातैमा
कति राम्रो गीत गाउनुभएको आमा है। आमा हजुर फर्स्ट पहिलोचोटि सुन्यो।
63 वर्षकाले, 63 वर्षकाले रोप्ने बेला कामलाई ठुलो गरममा रोप्दाखेरि
कस्तो राम्रो गीत गाउनुभएको भए हाम्रो आमाहरूले। ल हुन्छ आमा,
टननन्न त्यही बेला
गामला है।
ल हुन्छ आमा। किन आएको भए त कति सुन्न सक्नु पाउने रहेछ है।
त्यो कति गाउनुहुन्थ्यो नि, हिजो बेलुका सोचेर गएको, अझ
हो
भोलि यो गाउने हो भनेर सुतेको, झन् आज बल्ल यस बेला आउनुभयो।
ए हुन्छ आमा, अहिले गाउँला नि है आमा। दिदीहरू चाहिँ खाजा बाँड्न हतार भएछ हौ दिदी, बिजी बिजी है आमा।
अचार खाने कि नै?
ल खानु है।
ओहो हजुर हजुर।
ल
ए भगवान्लाई यहाँ चढाउँछु सेलरोटी।
ए ल हुन्छ हुन्छ। ल आमा ल कस्तो छ खानु एकचोटि? ल है ल हाम्रो आमाले सेलरोटी खानुभयो है।
हजुर ल ल।
ल आमा ल खाइहाल्नु, ल आमा कप्पै खाइहाल्नु आमा। कस्तो छ आमा? मिठो छ? चिया पनि खानु है।
हवस्
ल यता आमालाई चिया नपुगे रहेछ दिदी है।
आइदिन्छ।
ल हस् हुन्छ दिदी। ल
कति मिठो खाजा, सेलरोटी कति राम्रो,
है सेलरोटी नि हाम्रो जेठानी दिदीले
अचारहरू पनि मिठो मिठो, असाध्यै मिठो।
धन्यवाद।
अलि हिला गर नि खिर्नै।
हाम्रो दिदीले रोटी थप्दै हुनुहुन्छ है। ल अर्ग्यानिक है आमा।
गाउँघरको भनेपछि सबै अर्ग्यानिक।
Welcome.
ऊ थाल पनि अर्ग्यानिक है, सबै अर्ग्यानिक है।
हजुर।
थाल पनि अर्ग्यानिक छ।
सबै फुल आमाहरू थप्नु है। ल ल फेरि मजाले खाजा खाएर मजाले गीत गाउनुपर्छ है आमा है।
खाइसकेर गाउने ल।
अरे हिलो नि अलिअलि खेल्नुपर्छ नि फेरि है। मिठो रहेछ आमा।
मिठो छ।
ल खानु, ल खानु।
होला नि।
ल हाम्रो दिदीले यहाँ होटेल थाप्नु भएछ है।
कति रुपियाँ हो हजुरको यो?
कति रुपियाँ हो एउटा खाजाको दिदी?
150।
एक
150 अलिक महँगो भयो भयो।
रोटी छ, चिउरा छ, अचार छ, तरकारी छ, छ नि, चिया पनि छ।
अचार छ है। चिया छ कि छैन त नि? चिया
चिया सहित हो। ल ल 150 हो दिदी।
चिया सहितको 150 मैले एक्स्ट्रा बोल्नु होला।
ल है साथीहरू, ल एक प्लेटको 150।
40 अरब भयो।
फेरि बिक्दैन महँगो गऱ्यो भने त सस्तो गरिदिनु पर्छ क्या दिदी। ल हाम्रो ब्युटिफुल बहिनी। ल
10 रुपियाँ होइन। म अहिले दिदी तिनजना बस्नु त
साथीहरू म पनि खान लागेको है। ल चिया खाएँ है त, चिया खाजा खाएँ है दिदी बहिनीहरू है। आमा है खाजा खाएँ है दिदी।
ल मेरो बहिनी
ल कस्तो रहेछ टेस्ट गरौँ है त।
म दिन्छु क्या, तपाईँ खानु म
दामी हो है, दामी
आयो है सबैजना। ल दिदीहरू
है।
चिया खानु रोटी नि मिठो, अचार,
मिठो छ है दिदी, एकदम मिठो भएछ खाजा, दामी भएछ है साथीहरू।
धन्यवाद मेरो
ल
खाजा, चिया।
बहिनीहरूले मिठो भनिदिनु भयो, बुढी मान्छेले पकाएको।
पकाउने मान्छे।
नाच्नु।
बानिए ओइ माया बजार तिरौला हजार हो। आधा दिदी बहिनीहरू चाहिँ हो तल बिउ काट्न जानुभएको छ। हामी चाहिँ अब यहाँ रोपेर जान्छौँ है। हाम्रो दिदीहरू नि रोप्न तयार हुँदैछ। हेलो हाम्रो गायिका आमा।
हजुर जेठे बुढो धानलाई नि जवानी कसलाई थाहा छ दही चिउरे छ भने।
ल अहिले हाम्रो गायिका आमा। ओहो ए रतौली गीत हो आमा।
रतौली हो गई हो, रतौली हो।
एउटा है यहाँ त एउटा है
दिदी कहाँनिरबाट हो नि हाम्रो, कहाँसम्म हो नि?
यहाँबाट यो घरबाट औमहरू त्यो घर छ नि, बाँस बाँस
के अरे ल अम्मने पेमे हो। ल
ए ऊ त्यहाँ बाँस भएकोसम्म।
भन्छ तल।
ए ल
यतिको है दिदी।
ल रोप्यो है।
ल जय हो जय हो।
ल बाख्रो रोप्नुपर्छ दिदी।
त्यो गीत गाउने बहिनीहरूले सिकाएको हो मलाई।
ल हाम्रो दिदीले नि यहाँ धान रोप्नु भएको छ है।
ए ल है फर्स्टचोटि है मैले यहाँ धान रोप्दैछु।
ल
अब के हो राति गरेर मुरी उब्जाउने भन्छ कि त्यही भएर
है
माना रोपेर
माना असारमा माना रोपेर है मुरी उब्जाउने।
अँ
भोलि मङ्सिरमा नि आउनु पर्ला दिदी दाइँ हाल्न है।
मुरी उब्जाउने।
अनि भात खाने, दाइँको भात।
ल आँगनमा के अरे खेतमा बसेर है।
जेरो बुढो धान हो दिदी?
जेठो बुढो हो।
अब हामी आफ्नो आफ्नो बारी रोप्ने अनि यसरी पर्म गर्नु पर्यो।
कर्म गर्नु पर्यो क्या।
ल खेतमा हाल्ने।
खाजा कसकोमा मिठो खाने है फेरि।
आफू आफै सबैको खेत यतै पर्यो।
हो नि त,
अब सबै आफू आफै लगाउने। ल रूपा है, तिम्रो नि उहाँ लगाऊ, मेरो नि लगाउने, यहाँ दिदीहरूको सबै लगाउने।
लगाउने है। ल साथीहरू, ओके।
सबै हामी आए त खेतलै पर्थेन होला हौ दिदी।
हो त नि है।
ओहो रूपाले खतरा रोप्दो रहेछ फास्ट।
रोप्ने बेला पो भयो, गोड्ने बेला पो अर्कै हो त।
आहा, आफू त त्यहीँ गडियो।
ओहो यस्तो पो त रोपाइँ। ओहो यहाँको रोप्नेलाई धरी जित्दो रहेछ त रूपाले त।
हो हो,
ल तपाईँहरूले जित्दो रहेछ है हाम्रो बहिनीले त।
हो त नि,
ओहो ताङतिङको रोपाइँ, ल हेर चितवनको रोपाइँ, चितवनको रोपाइँ हो।
रोपाइ चितवनको रोपाइ
दिदीलाई नै आउँदो रहेछ मजाले।
त्यो नि मुसाइ मुसा के बहिनी है।
रूपाले त यहाँकोहरूले भन्दा छिटो पो रोप्दो रहेछ त।
दिदीले फेरि हँसाउँछ है।
यो बहिनीले के उहाँहरूले भन्दा छिटो रोप्दो रहेछ कि उसले त। ल हेर हरिमाया दिदीको रोपाइँ, ओहो जान्दो रहेछ नि त।
सिकेको नि।
त्यसै धान रोप्ने नभनेको रहेछ।
त्यसै किसानीको छोरी किसानीको बुढी हुन्छ त नि।
पातलो रोप्ने भनेर म त पातलो रोपिदियो त दिदी।
मैले पनि पातलो।
ल हेर रूपाको रोपाइँ।
एउटा एउटा हो।
ल
कति कमालो है ठाउँ।
ल दिदीले पनि रोप्न आउनुभएछ।
ए भुवार लाएर साउना हुरी लाउनु भयो, टियालो हुनुभयो।
तिमीले त एउटा गरेर त एकैछिनमा रोपिदिन्छ होला हौ
हो त नि है।
अनि पन्थेले भनेको नचलेको खेतलाई
रूपाले कि। कसले राम्रो रोप्ने छिटो,
रूपाले रोपे नि। मैले
खतरा रोप्दो रहेछ यो मान्छेले त है।
आफू त सर्नै नसक्ने नि।
कति
अब चाहिँ हामी उहाँ ठुलो घरमा जान्छौँ है। ट्र्याक्टर लगाउँदैछ। यहाँ चाहिँ भ्याइयो है। कति ठुलो घर है दिदी?
ठुलो मजाले पानी
ओ दाइ, हेलो दाइ, यहाँ कति मुरी जति हुन्छ होला?
हजुर, यहाँ मोलजोल पुग्यो र पानीको चाँजो मिल्यो भने सबै कुरो भयो भने हुन्छ 40 मोरी।
होइन होइन, यो एउटा घरमा के?
यो एउटा गरामा 10 मोरी।
ओ my God दिदी, एउटा घरमा 10 मुरी रे है।
बढी हुन्छ है।
जेरो बुढो धान है।
हजुर
10 मुरी यहाँ 10 मुरी है।
हजुर
अनि जम्मा चाहिँ 40 मुरी हुन्छ दाइ।
हजुर हजुर। माथि अलि सानो सानो गरा छ नि, ठुल्ठुलो गरामा त्यस्तो हुन्छ।
हजुर। ए यो एउटै घरमा 10 मुरी हुन्छ रे दिदी।
ए
आमा हाँ दिदी, एउटै घरमा 10 मुरी हुन्छ रे। हाम्रो आमा र दिदीले कसरी खाने हो यत्रो धान?
किन्न आए
सबैजना आउनु न है।
हरिमाया दिदीलाई सम्पर्क राख्नु होला। अब धान जेठो बुढो धान ल
जेठो बुढो धान है साथीहरू। ल
हो त नि, भात खान आउने है, बेला बेलामा दुई तिन
बेला बेलामा
यहाँ
पाथी चामल बोकेर जाने, नभएको जसरी क्या अझ
जाने
लोकल कुखुरा ल्याएर खाने है।
खाने खाने हो नि।
ल साथीहरू, हाम्रो आमाले आमा र दिदीले त एउटा गरेको पनि खान सक्दैन होला हौ है।
सक्दैन सक्दैन।
सक्दैन।
आमामा
पानी भर्नु रोटी खाएका खरो भयो होला नि, त्यही भएर पानी पुऱ्याइदिएको।
हो, बिउ उखेल्दै है आमा। ल झार रहेछ है आमा बिउमा त बेसरी।
यसरी झार छ, क्यार्नी जस्तै पनि उखाल्न पर्यो होइन,
उखाल्न पर्यो है, रोप्न पर्यो
रोप्नु पर्यो। हो त नि, अब दुबो रोपेर भएन, धानै रोप्नु पर्यो।
पर्यो है दिदी।
के गर्ने?
ल
दुबो रोपेर भएन, पाती रोपेर भएन, होइन यही बिउ रोप्नु पर्यो।
भएन भएन, ल पर्यो पर्यो।
अब झार भयो
आमा अहिले चाहिँ तल
हजुर ल है, दिन काटेको छ हामी, रमाइलो भएछ आज।
रमाइलो भइरहेछ है आमा।
आज त
आमाले नि गीत गाइदिनु नि त एउटा,
म त गीत गाउन जान्दिनँ नानी।
नाच्न त आउँछ होला नि त।
आहा, त्यस्तो नाच्न आए त कति हो कोही नाच्छिन्।
कहाँ नाच्नु झन् म
ए हो,
शर्म लाउँछ है।
शर्म लाउँछ आमा।
हो,
रतौलिया त नाच्नुहुन्छ आज, अहिले यहाँ खेता शर्म लाउँछ अरे के।
रतौलीमा त नाच्नुहुन्छ।
म त नाच्दिनँ।
अब गीत नसित त्यसै कहाँ नाच्ने त नि।
हो त नि।
हाम्रो गफ सुनेरै हाम्रो दिदी यता मक्ख पर्नु भयो फेरि।
नगरी काम पुग्दैन खाना साँझ र बिहान। ए।
दिदी गाउनु गाउनु ल।
अब नगरी कहाँ पुग्दैन खाना, त्यही त त्यति हो, अब त छैन।
हो
हजुरहरू नि आउनुभयो, हामीलाई कति रमाइलो भयो।
हो, हामीलाई पनि एकदम रमाइलो लाग्यो दिदी।
कस्तो लाग्यो नि हाम्रो रोपाइँ हजुरलाई?
हजुर,
हाम्रोतिरको रोपाइँ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। अब अहिले ऊ त्यहाँ ठुलो घरमा हिलो खेल्छु भने झन् रमाइलो हुन्छ है आमा।
हिलो
अँ, हिलो खेल्ने हो।
खेल्न पर्छ नि हिलो त।
हाम्रो गायिका र आमाले नि यहाँ धान।
ल गायिका र आमा यहीँ यस्तो बिउ रोप्नु लाग्छौँ झारको।
है आमा, राम्रो छ है बिउ आमा।
हजुर एकदम राम्रो। ए हेर्नु त यस्तो राम्रो छ।
आमाले त गीत पनि त्यसरी राम्रो गाउनु हुँदो रहेछ हौ आमा।
असारे गीत होइन,
अँ, र तौली पनि आउँछ होला।
रतौली नि आउँछ, सब आउने भयो नि गासी।
हो, भोलि पर्सि मलाई तपाईँको छोराको बिहामा बोलाउनु है।
हस् ल, छोराको त भयो, अब नातिको बिहा,
ए नातिको बिहा,
अब नातिको।
नातिको बिहामा मलाई बोलाउनु है आमा, रतौली।
हस् ल, पहिला हजुरको जेठानी दिदीलाई समाचार पठाउँला, अनि काँडै पठाउँला नि, हुन्न र?
अँ ओके, हुन्छ आमा है। है
हस्, आज अँधेरो नि हुने भयो, अब बस्नु आज यतै
अँ राख्नुहुन्छ आमा?
राख्छौँ नि, किन नराख्ने।
फेरि रमाइलो लाएर फेरि भोलि पर्सि बस्ने भने त हैरान छ।
ओ यहीँ जेठानी दिदीहरू हुनुहुन्छ, हुन्न?
हजुरहरू नाकेर ननिक्लिन्जेलसम्म हामी बस्नु बस्नु भन्छ।
ल त्यही त नि,
हो।
यस्तो रमाइलो मान्छेलाई हामीले के को
यस्तो रमाइलो मान्छेलाई नि
भनेपछि हो त नि है आमा।
हुन्थ्यो भनेको, त्यही भएर सोधेको सोधे आएको यहाँ आन्टीसँग, खोइ हजुरको भिडियो, खोइ हजुरको देउरानी भनेको, खोइ त भनेको भने।
खाजा लिएर जाने भनेर यहीँ बस्यौँ के।
हजुर
ल अब भनेपछि एक हप्ता लाचोकतिरै बास भयो ल।
ल ल, एक महिना
ओ दिदी
मिठोमा मिठो खाने
ल, आज एक हप्ता यतै बस्नु रे, यतै बसौँ है।
हुन्छ हुन्छ, एक हप्ता के एक महिना नि पाल्छौँ हामी।
खुसी रमाइलो भएर खाएपछि त ढिँडो र चटनी नि मिठो हुन्छ क्या है, कति मिठो हुन्छ।
अँ मिठो हुन्छ है।
कोदाको ढिँडो, साउने कोदाको ढिँडो ओढाल्ने, टमाटरको चटनी पिन्ने, भट्टको राखेर छोप बनाएर खर्लक खर्लक खाने हुन्न र?
अँ अँ पिन्नी। अँ झ्याम झ्याम खाने है आमा।
झम झमास, त्यही त नि।
ल अब आमाको रोतौली गीत पनि सुन्न मन लागेको थियो। अब यो खेतमा अब रोतौली नाचेर भएन है।
नाचेर भएन, न त नाचिदिन्थेँ।
गीत गाउनु नाच्नु है आमा।
यहाँ झारो छ क्या, हेरिरहेको छ नि राम्रो।
यहाँ काँडा त एउटा गीत गाउने अरे, रतौली अरे।
हेलो पूर्ण आमा।
यो बहिनीले त लेकबाट गएर
सीतामाले पनि गाउनुहुन्छ क्या।
हँ?
त्यो बिउ नझड्कले
ल ऊ हाम्रो दिदीहरू नि बिउ उखेल्नु भएछ है। ल पूर्ण आमा गीत गाइदिनु ल।
ल सबै कुरा ए जेठे बुढो धानलाई नि जवान छान कसलाई थाहा छ दही चिउरे छवानी सबै।
अँ स्याबाई होइन, हाँसेर गीत नगाए नि रतौली गाए नि हुन्छ नि है आमा।
हुन्छ।
के हुन्छ र? हो आमा,
तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर पनि सारिसके।
हो हो।
अलि कति आतुरी पातुरीहरू गएको त अलि। ल ल। जाको कुरा गुलियो कासा
नाच्नु आमा, तपाईँ आमा तपाईँ नाच्नु।
गुलियो कासा।
लौ जा।
दुईटा ट्र्याक्टरले जोतेपछि
नाच आमा।
अब चाराको बेला
ल एकदम राम्रो गीत गाउनुभयो है हाम्रो।
नराम्रो भयो कट गरिदिउँ ल।
ल होइन बेसरी राम्रो भएछ है दिदी।
हजुर एकदम राम्रो।
आमा एकदम राम्रो गीत। आमा म त फर्स्ट टाइम सुनेको यस्तो गीत है, बेसरी राम्रो लाग्यो हजुरहरूको गीत नाच है।
अब आउनु पनि आउनु होला।
आगो ल
त्यही त नि। हो त नि।
लाज के माया मानी दिदी, बल्ल माया, अब माया लगाइसकेछ, मानी त कुरै भएन नि।
हाम्रो माया नमारिदिनु होला।
म जानै मन लाग्छ छैन, अब दाइमा आउँछु है।
धान काट्ने बेला आउने सबभन्दा धान काट्ने बेला रमाइलो हुन्छ।
हजुर धान काट्ने बेलामा दाइमा आउँछु है दिदी।
हजुर नभुल्नु है,
ल के भुल्ने दिदी, त्यस्तो कुरा नगर्नु, भुल्ने कुरै भएन, यस्तो रमाइलो
भुल्ने कुरो भएन नि होइन, यस्तो रमाइलो कहीँ गएर नि भुलिन्न नि त।
भुल्दैन।
धान काट्ने बेला आउने, मुखिरा पिकनिक खाने बेला।
ल ल हुन्छ हुन्छ। त नि है,
त्यो अब धेरैजना
अहिलेको हिलो त बेसरी राम्रो भयो। दिदी
हजुर हेर्नु न यहाँ मजाले डल्लो रोटिएर।
ए माछा मारे रहेछ है दिदीले। ल अब तरकारी पकाएर खाने, माछा मारे रहेछ तपाईँले।
म त माछा मारेँ, म आफूले खान्न।
ल धान रोप्न सुरु गऱ्यौँ है। ल ल दिदी, ल धान रोप्नु है। ल ल आमा धान रोपौँ है आमा। अब हो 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 ल ल अब रोपाइँ सुरु भयो ल दिदी है।
धानै रोप्न आएको।
ल आमा ल सुरु गरिहाल्नु है, सुरु ल सुरु गर।
खुरु रोप, खुरु खुरु सुरु सुरु रोप, खुरु खुरु।
अहिले हाम्रो आमा दिदीबहिनीहरू चाहिँ मजाले रोप्न लागेको छ है साथीहरू। ल ल ल सेराफाँट हेर्नुहोस् है साथीहरू, सेराफाँटमा सबै रोपाइँ गर्दै हुनुहुन्छ है। है हो ल ऊ ए सबैजना है आमा।
यस्तो पो राम्रो हुँदो रहेछ। यस्तो त बल्ल आजै देखेँ मैले।
हो आमा
रमाइलो हुँदो रहेछ नि।
रमाइलो हुन्छ नि आमा।
म पनि बस्छु है
ल ल पसिहाल्नु आमा।
ऊ दाइको
ल अँ दिदी होइन तपाईँहरू त मिसिनै है क्या हौ?
यहाँ त मान्छे आउने
हो होइन मिसिनले रोपे जस्तै गरेछ त।
ओहो यहाँ के अरे?
खुट्टाको पाइलाउन आमै।
ए होइन कि त्यहाँ अहिले मान्छे उभिएका।
ल ल हिलो खेल्नु ल एकचोटि ल।
के बसालु ढोटे दिनमा के आँसु खसालु। अब बुढेसकाल लाग्यो ढोटे भन्ने होइन।
राम्रो भएछ आमा गाउनु।
ए पानी कलको लाइरानी झल्को ढाका टोपी पछ्यौरी मलमलको।
ओहो
गए मेलाको मुखियाको मेलाको रात लगाइहाल्यो है।
ल आमा नाच्नु। ल ल ल धन्यवाद तपाईँहरूलाई पनि दिदी।
नाचौँ गाउँ पाखुरी जिउ
ल
ए हाम्रो बहिनी नाचेको राम्रो नाच्यो भन्दा हाँसेको झन् राम्रो।
ओहो
धन्यवाद दिदी। कति कति राम्रो गीत गाउनुभएको।
ओहो नि है।
मैले फेरि यो गीत अलिक गाउन आउँदैन क्या दिदी।
जुन आउँछ त्यही हामी छोपाम्ला नि फेरि नजाने नि।
तपाईँहरूको गीतै राम्रो छ।
बहिनीको पनि राम्रो।
सबै त बिउको पुरो
ल।
ल बहिनीलाई ल भन हिलो मात्रै नि पानी मात्रै भयो।
ल। ओहो। ल ल ओहो।
आउनु हजुर नि।
ह्याप्पी असार।
अलि ल
ह्याप्पी असार।
ल ल ल ल हिलो खेलेर।
रमाइलो कहिल्यै भन
दिउँसो आउन पाएका त्यो घाममा कति मजा आउँथ्यो।
कति रमाइलो हुन्थ्यो है।
त्यहाँ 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 त्यहाँ।
हलङबाट खेलाउँछन् राखेछ। ल है देवाका।
पहिला यो कति हिलो खेल्थे
ल खेल्नु त यहाँ भिडियो। ल खेल्नु खेल्नु।
होइन, यो पहिला पहिलाको हलोले जोत्ने बेला त बिहानको र बेलुकीसम्म हिलो खेलेको खेल्यो हली र बाउसे खेताला।
अँ। ल। ल ल। ह्याप्पी असार, ह्याप्पी असार भयो है। ल।
अब टाउकोमै धान फालेर होस् आमा। ल
जेठो बुढो फल्ने भयो।
ल साथीहरू, मेरो त यहीँ कपालमै जेठो बुढो फल्ने भयो है।
अँ।
ल
जेठो बुढो यहीँ फल्ने भयो।
रोप्न नि सजिलो, ए काट्न नि सजिलो हुने भयो।
काट्दा नि सजिलो
काट्न नि आफै काट्नु नि सजिलो है।
हो त नि। जेठैमा जेठैमा गुल्ला।
एकदम रमाइलो भयो है। अब हामी फेरि पोखरा जानुपर्छ नि त है। एकदम रमाइलो भयो है।
ल ल राम्रोसँग जानु।
फेरि आउनु छ नि हामी।
अर्को ल ल ल हाम्रो आमाहरू है।
फेरि भेटौँ ल,
ल
आमा धेरै धेरै सम्झिनुहोस् है।
ल ल हुन्छ आमा।
ल
ल
ल
अब फेरि दाइमा आउँछ है आमा।
अब दाइमा आउने।
दाइमा आउँछ झन् मजाले गीत जोडेर राख्नु है।
हस् ल, दाइमा त अझ बोक्ने आउने।
ल है ल ल आमा है।
ल बाई।
ल आउनु है।
ल हामी धान
राम्रोसित जानु होला है बहिनीहरू छोरीहरू।
है ल आमा बाई।
पानी पर्छ ल अब जानु।
ल ल ल है ल
ल
बाई बाई।
राम्रोसँग जानु। ल ल ल, आउँदै आइराख्नु, आउँदै गर्नु फेरि पनि।
ल ल दिदी भइहाल्छ नि है, हामी त नभ्याउँदै जानु पर्यो है। ल बाई बाई। ल बाई बाई दिदी। ल आमा बाई बाई।
Bye bye.
By. ल
फेरि भेटौँ।
राम्रोसँग जानु।
नमान्नु आमा।
बहिनीले माया नमार है छोरीले।
ल हुन्छ।
हस् ल ल
ल अब अर्को साल असारमा भेटौँ ल।
होइन म मङ्सिरमै आउँछु आमा है।
दाइमा आउने। हस्।
ल साथीहरू है, रूपा ऊ म दिदी। ल है साथीहरू, हामी चाहिँ दिदी र म चाहिँ पोखरा जानुपर्ने भएर रात पर्यो है। अब रात पर्छ, त्यही भएर हामी चाहिँ अब पोखरा जान लागेको। छुट्टी नै मन लागेको छैन, के गर्ने हो है दिदी, समयले साथ दिएन। अब रात परेपछि जानु पर्यो। कति ठुलो घर है, उता फेरि उता गयो उतै ठुलो, यताबाट हेऱ्यो यताबाटै ठुलो है। 21 जना छौँ हामी चाहिँ थियौँ, अब चाहिँ हामी जान लागेको। ल यसरी रमाइलो भयो है दिदी, रमाइलो भयो दिदी। अब रमाइलो भयो, हामी त फेरि जानु पर्यो है।
रङ्गी चङ्गी भएछ त।
तपाईँको बुहारी त यहाँ
मेकअप लगाएको हो नि त।
यो पाउडर त पैसा तिर्नु पर्दैन क्या आमा। ए साथीहरू ल हामी त अब यो खतरा मोत्रो बोकेर जानु पर्यो है। ल ल दाइ जान्छु है। ल हाम्रो बाउसी दाइहरू जान्छौँ है। बाई बाई। ल आमा बाई बाई। ल अब यो घर त भोलि होला नि दिदी है। ल हामी चाहिँ घर गयौँ है। हाम्रो दिदी बहिनीहरू चाहिँ अब त्यो भ्याएर आउनुहुन्छ। यो घर चाहिँ भोलि।
त्यो ठुलो गर भोलि रोप्नु।
ल हाम्रो दिदी र आमाको माया हेर्नुहोस् है साथीहरू है।
दिदीलाई पार लाउँदैछ यहाँ
हाम्रो आमाले चाहिँ दिदीलाई यहाँ हेल्प गर्दै हुनुहुन्छ है।
गहिरो।
दिदी फर्किँदैछौँ हामी चाहिँ अहिले। ल अहिले सबैजना घर फर्किँदै हुनुहुन्छ, घर आइपुग्यो है। दिदीहरू चाहिँ उता आउँदै हुनुहुन्छ। म चाहिँ जान लागेको बहिनी, बाई बाई। ल फेरि भेटौँ ल है।
5जना भोलि रोप्ने।
दिदी जान्छु है, बाई।
लु बहिनी धन्यवाद।
ल
म त हिलै धोएको छैन अझै।
ल हो त नि, हस् दिदी।
राम्रोसँग जानु है।
ल
एकदम नयाँ काम गर्नु पायो हामीले क्या, भिडियो कहिल्यै बनाएको छैन हामी त है।
हुन्छ दिदी, हुन्छ दिदी है। ल एकदम रमाइलो भयो है।
Thank you. मेरो बहिनीको यो भ्लग चाहिँ एकदमै एकदमै हाईमा जाओस् है, viral होस्।
Thank you दिदी। हजुर thank you दिदी।
बहिनीलाई बहिनीको सधैँभरि शुभै शुभ होस् है बहिनी।
हस् दिदी, thank you है।
बाटोमा नि राम्रोसँग जानु।
ल यही औ ल
मेरो रूपा बहिनीको भ्लग सबैले हेरिदिनु।
ल बाई। ल दिदी यही औ सबैजनाले हेरिदिनु होला।
ल ल
ल रात रात परिसक्यो है। अब आधी घन्टामा पोखरा पुग्नुपर्छ है। ओ हिलो त हिलो धुन त धोएको राम्रोसँग गएको छैन, अब पोखरा गएर धोइरहेको छ है दिदी।
हुन्छ बहिनी।
ओहो तल त झन् कस्तो राम्रो देखेको हरियै
धान रोपिसके रहेछ। अनि यहाँबाट चाहिँ उता घाचोकतिर पुगिन्छ साथीहरू है। यो चाहिँ तल्लो तल अनि यहाँ माथिल्लो तल। अहिले चाहिँ हामी तल्लो तल्लोमा झर्दैछौँ लाचोकको।
त्यहाँ देखेको चाहिँ त्यो लाचोकको स्कुल है। ल दिदीबहिनी चाहिँ यहाँ जाँदैछौँ। ल कति राम्रो है दिदी यहाँ लाचोक त सर पिच बाटो है।
राम्रो।
ल दिदी रमाइलो भयो आज, एकदम रमाइलो भयो।
हजुर, रमाइलो भयो।
तर मेलो नसिद्धिँदै आउनु पऱ्यो कि, किनभने हामी चाहिँ टाइम नभएको भएर है। एकदम रमाइलो भयो साथीहरू है।
रात पऱ्यो अब।
रात पर्न लागिसक्यो। आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अब छिटो छिटो जाऊँ है साथीहरू।
Bye bye.
ल bye bye.
Bye bye.